भन्नुहुन्थ्यो क्या उहाँले। उसले ओभर भ्यालुएसन गरेर ल्याएर मनी लन्ड्रिङको पैसा युटिलाइज गरिराखेको हुनसक्छ, तर अन्डर इन्भोइसिङ गरेर ल्याउँदाको जतिको आँखा पर्छ सबैको, सरकार लगायत हामी सबैको आँखा पर्छ। ओभर भ्यालुएसन ओभर इन्भोइसिङ गरेर ल्याउँदाखेरि त्यो पर्दैन, त्यहाँ चाहिँ मनी लन्ड्रिङ युज भइरहेको हुनसक्छ भने यस्ता त्यो टेक्निकल कुराहरू उहाँले गर्नुभएको थियो कि एक दुईवटा। त्यसकारण यो एकदम संवेदनशील हुन्छ, बैङ्कहरूलाई त यसले अझ अप्ठ्यारो पर्छ, अब व्यापारिक सेक्टरलाई पनि अप्ठ्यारो पर्छ। यदि तपाईँले विदेशबाट यो एलसीहरूको कारोबार गरिराख्नु भएको छ भने अब एउटा राम्रो बैङ्कले चाहिँ नि त्यो दिँदैन, अब एलसीको जवानी बस्दिँदैन। जस्तो अहिलेको लागि तपाईँले जुनसुकै बैङ्कबाट गएर हेर्नुभयो भने पनि अधिकांशको है, सबैको त म भन्दिनँ, अधिकांश एलसीको फाइनल त्यो जवानी चाहिँ स्ट्यान्डर्ड चार्टर्ड बैङ्क बसिरहेको हुन्छ। त्यो किन भनेको स्ट्यान्डर्ड चार्टर्ड बैङ्क भनेको चाहिँ globally accredited, globally highly credible bank हो कि होइन। त्यसो भएर तपाईँ यहाँ प्रभु ब्याङ्कबाट पठाउनुहोस्, ग्लोबलबाट पठाउनुहोस्, जुनसुकैबाट पठाउनुहोस्, त्यसको लास्टमा गएर जिम्मेवारी बस्ने उनीहरूको नोस्ट्रो भोस्ट्रो एकाउन्ट, उनीहरूको ब्याङ्किङ रिलेसनसिप मेन्टेन गरेर त्यो गरिराखेको हुन्छ, तर लास्टमा चाहिँ स्ट्यान्डर्ड चार्टर्ड नै हुन्छ। अनि यो बैङ्कहरूलाई स्ट्यान्डर्ड चार्टर्डले पनि ब्याकअप दिएको हो कि। अब भोलि स्ट्यान्डर्ड चार्टर्डले ब्याकअप दिएन भने के हुन्छ भन्नुहोस् त? यहाँको उसलाई पत्याउँदैन, नपत्यायो भने उसले के भन्छ, उदाहरणको लागि तिमीसँग पहिलामा 1% लिन्थेँ, अब स्ट्यान्डर्ड चार्टर्ड चाहिँ बसेन, तिमीले नै गरेन म 3% शुल्क लिन्छु भन्यो भने त त्यो 3% कहाँ गएर जोडिन्छ त भन्नुहोस् त? ब्याङ्कले त शुल्क लिन्छ, त्यो त एलसीको चार्जमा गएर जोडिन्छ। एलसीको चार्जमा जोड्नु भनेको कस्टिङ बढ्नु हो, कस्टिङ बढ्नु भनेको लागत बढ्नु हो, लागत बढ्नु भनेको समग्र त्यो चाहिँ इकोनोमीमा नै त्यसको नेगेटिभ इम्प्याक्ट पर्नु हो होइन, कन्जम्सनमा पनि असर पर्छ त्यसले। यसरी घुमाएर त्यो चेनहरू कडीहरू जोडिएका हुन्छन्। त्यो भएर ग्रे लिस्टमा परेपछि इम्पोर्ट एक्सपोर्ट गाह्रो हुनसक्छ अथवा महँगो पर्न सक्छ है भनेको कारण चाहिँ त्यो हो, त्यसको भित्रको इन्ट्रिकेसी मेकानिजम त्यस्तो हुन्छ। अब त्यो लगायत कुराहरूमा भोलि डाइरेक्टली एन्टी टेररिस्ट फाइनेन्सिङ भएको फेला पाऱ्यो भने त सक्यो त्यो होइन। भोलि कुनै आइएमएफ लगायत वर्ल्ड ब्याङ्कले, एसियन डेभलपमेन्ट ब्याङ्कले, कुनै पनि फाइनेन्सियल यो ग्लोबल रेगुलेटरहरूले त्यो थाहा पायो भनेदेखि त त्यो त ब्याङ्किङ सेक्टर त धराशायी हुनसक्छ कि, एउटा सानो त्यो झिल्कोले डढेल लाउन सके जस्तो हुन्छ। त्यसकारण यो ग्रे लिस्टमा पऱ्यो के पनि होइन भन्ने कुरा चाहिँ होइन। हेर्नुहोस् यो चाहिँ फेरि ग्रे लिस्टमा पऱ्यो केही पनि होइन भनेको चाहिँ त्यो सुतुरमुर्गले समस्या आयो भने टाउको चाहिँ उसमा घुसार्छ अरे, दुलोमा घुसार्छ अरे भने जस्तो हो। त्यस्तो चाहिँ हुनै हुँदैन। हामीलाई एकदम अलार्मिङ जोनमा छौँ र त्यो अलार्मिङ जोनबाट निकाल्नलाई 80% अबभ त गभर्मेन्टकै हात हुन्छ, बाँकी 20% हाम्रो पनि हात हुन्छ। हामी पनि कहिलेकाहीँ गर्छौँ नि। अब हुन्डीमा पैसा पठाउनलाई सजिलो हुन्छ, कला कता यो रेमिट्यान्सतिरबाट व्हाइट च्यानलबाट कताबाट पठाउने, फलानुले लगिदिइहाल्छ, अलिकति पैसा लिन्छ, सहिलो पनि हुन्छ, च्याट्ट विदेशको पैसा विदेशमा राख्यो स्वदेशमा दियो भनेर हामी हुन्डी युज गर्छौँ। त्यो पनि के हो त भन्दाखेरि गभर्नेन्सको कुरा नि, फाइनेन्सियल गभर्नेन्सको कुरा हामीले ब्रिज गरेको त हो नि, अथवा हामीले फ्युलिङ गरेको त हो नि। यस्ता कुराहरूमा चाहिँ जनताको पनि हात हुन्छ। त्यसकारण गभर्मेन्टको हात त हुनैपर्छ, पब्लिकको पनि हात हुन्छ क्या। यो ग्रे लिस्टबाट निस्किनको लागि हामीले पनि अलिकति व्हाइट यो एक्टिभिटिजहरूमा अलिकति फोकस गर्नुपर्छ होइन। त्यो गर्ने सहयोग सरकारलाई नै हो। हामीले चाहेर ग्रे लिस्टबाट नेपाल निकाल्न सक्दैनौँ, जतिसुकै पब्लिक युनाइट भएर गए पनि, तर हाम्रो हातै हुँदैन भन्ने होइन पनि होइन। अनि ग्रे लिस्टमा भयो भने केही पनि होइन भन्ने पनि होइन, अनि ग्रे लिस्टमा भयो भनेदेखि चाहिँ संसारै आकाशै खस्यो भन्ने पनि होइन। यसलाई एउटा सन्तुलित हिसाबले बुझ्नुपर्छ भन्ने कुरा हो मेरो चाहिँ। एक दुईवटा क्वेसनहरू आउनु भएको छ। यो हाम्रो एक्जिक्युटिभ अर्डर सरले भन्नुभएको रहेछ कि यो मौद्रिक नीति खुकुलो हुन र कसिलो हुनुले बजारलाई खासै केही असर राख्दैन, तैपनि किन खुकुलो खोजिरहेको होला भनेर लेख्नु भएको छ। यो त आशा हो नि त सर। अब अधिकांश अहिले चाहिँ लगानीकर्ताले के बुझिसक्यो भनेदेखि यो मौद्रिक नीति खुकुलो भयो अथवा चाहिँ क्याप हटाइदियो अथवा चाहिँ रिस्क वेटेज घटाइदियो यावत कुराहरू गर्यो भने पनि मार्केट अटङ्क रूपमा लङ टर्ममा माथि जान्छ भन्ने कुरा चाहिँ अधिकांश लगानीकर्ताहरू विश्वास गर्दैनन्। तर साइकोलोजिकल्ली मोमेन्टम नै भए पनि मार्केट त माथि जान्छ नि त, किनकि मार्केट त फन्डामेन्टल र डेटाले मात्रै चल्ने त होइन सेयर मार्केट त, यसमा त साइकोलोजी र सेन्टिमेन्टको पनि ठुलो हात हुन्छ। अनि त्यही कारणले गर्दा मार्केट 200-500 पोइन्ट माथि जाँदाखेरि लगानीकर्तालाई राहत हुन्छ नि त सर, त्यही राहत खोजिराखेको हो कि, नत्र अन्यथा यहाँले भन्नुभएको जस्तै त्यो मौद्रिक नीति खुकुलो भएर अनि वारवार्ती मार्केट माथि जाने, इकोनोमी बुम हुने, अनि इकोनोमी बुम भएर मार्केट एकदम लामो समयसम्म माथि जाने त हुँदै होइन। तपाईँले भन्नुभएको कुरा ठिक हो, तर त्यति हुँदै गर्दा नि सास छौन्जेल आश त रहन्छ नि सर लगानीकर्ताहरूको, त्यति हो।
सर, एउटा कुरा मेरो उसमा आयो होइन, क्वेसन। सर, गभर्मेन्टले जस्तो कि हाम्रो नेपालको इकोनोमिक ग्रोथ गर्नुको लागि चाहिँ नि गभर्मेन्ट प्लस यो जुन एनआरबीको जुन अहिले मौद्रिक नीति छ, जुन के भन्छ यो गभर्नरले जुन रोल खेल्छ, अहिले ग्रे लिस्टमा पर्नुको जहाँसम्म लाग्छ मैले बुझेको कारण एउटै मात्रै छ, त्यो हो करप्सन होइन। र त्यो कारणले पनि, त्यही करप्सनको कारणले हाम्रो देशमा चाहिँ नि तपाईँको इकोनोमिक बुम हुन नसकेको हो। यदि इकोनोमिक बुम भएको भने चाहिँ नि यो हाम्रो नेप्से इन्डेक्स कहाँ पुग्थ्यो होला सायद, म त अन्दाज गर्न सक्दिनँ, हजुरहरू पुरानो हुनुहुन्छ। तर यसमा गभर्मेन्टले किन चासो नदिएको जस्तो लाग्छ कि, किनभने करप्सनलाई मात्रै किन बढी तपाईँको गभर्मेन्टमा आफैमा पनि करप्सन धेरै छ भनेर चाहिँ यही कारणले नै हामी ग्रे लिस्टमा लागेको होइन र सर? र यसलाई चाहिँ नि तपाईँको किन सुधार नगरेको, हाम्रो देशलाई किन सुधार गर्नु नसकेको भनौँ या नगरेको भनौँ होइन, यो किन यस्तो भइरहेछ सर? तपाईँलाई के लाग्छ यो होइन र? इकोनोमिक त बुम त हुनु सक्ने देश हो नि हाम्रो त।
अब यसलाई मैले लास्ट क्वेसनको रूपमा लिएँ है। करप्सन त ऱ्याम्पेन्ट नै छ सर होइन, तर तपाईँले भन्नुभएको कुरालाई अलिकति टेक्निकल्ली म इम्प्रोभाइज गर्छु है। करप्सनको कारणले गर्दा, त्यो सोल कारणले गर्दा मात्रै ग्रे लिस्टमा परेको होइन। बेसिकली करप्सनको कारणले गर्दा फाइनेन्सियल गभर्नेन्स भएन। करप्सन चाहिँ आउटपुट हो क्या सर। फाइनेन्सियल यो गभर्नेन्स नभएको कारणले गर्दा त्यो करप्सनको व्यथितिहरू बढ्ने हो। तर समग्रमा चाहिँ दुईवटा कारणले गर्दा ग्रे लिस्टमा परेको हो। एउटा चाहिँ फाइनेन्सियल गभर्नेन्स भएन। केमा फाइनेन्सियल गभर्नेन्स भएन त भन्दाखेरि बेसिकली पब्लिक फाइनेन्समा सरकारले गर्ने जुन सार्वजनिक वित्त छ त्यो पब्लिक फाइनेन्समा गभर्नेन्स भएन। अनि गभर्नेन्सको भएन किन भएन भनेर भन्दै गर्दाखेरि एउटा पार्ट चाहिँ करप्सनको कारणले गर्दा, तर गभर्नेन्समा करप्सन मात्रै पर्दैन होइन, ब्याड गभर्नेन्समा करप्सन मात्रै पर्दैन, अरू अब नीतिगत अस्थिरता, नीतिगत भ्रष्टाचार होइन, अनि त्यसपछि नेपोटिजम, फेभरिजम, अनि लाभको पदमा चाहिँ नि भागबन्डा, अनि त्यस पछाडि चाहिँ नि यो चाहिँ नि राजनीतिक पार्टीका मान्छेहरू चाहिँ नि यो नियामक निर्णय निकायहरूमा हाबी हुने, ब्युरोक्राटहरूलाई चाहिँ नि एकदम चाहिँ नि यो राजनीतिक नेतृत्वहरूले चाहिँ एकदम चाहिँ नि डोमिनेन्समा राख्ने यावत कुराहरू छन्। त्यसको इम्प्याक्ट चाहिँ कहाँ गएर सोहोरिएर कहाँ पर्छ भन्दाखेरि ब्याड पब्लिक फाइनान्स गभर्नेन्स एउटा यो कारणले गर्दा त्यसमा गर्नुपर्ने कम्प्लायन्सको क्याटेगोरीमा तिमीहरू चुक्यौ, तिमीहरू छिरेनौ, गर्न सकेनौ, एउटा कारण। अर्को चाहिँ क्लियरली यो मनी लन्ड्रिङ, जुन कालो धनलाई ल्याएर विभिन्न माध्यमहरूबाट विभिन्न च्यानलहरूबाट ल्याएर चाहिँ नि प्रयोग गर्ने, अनि त्यो चाहिँ नि खास गरी मूलत चाहिँ टेररिस्ट फाइनेन्सिङमा जाने, यो आतङ्कवादी क्रियाकलाप, लागु औषधि, आपराधिक यो चाहिँ कामहरू होइन, अब यो क्रिप्टोको माध्यमबाट बिटकोइनहरूको युज गरेर होला, अब कुन कुन च्यानलहरूबाट आएर त्यो चाहिँ नि एन्टी मनी लन्ड्रिङको परिपालना भएन र यो टेररिस्ट फाइनेन्सिङमा पनि जान सक्यो र त्यो कालो पैसा मनी लन्ड्रिङ भएर आएको पैसा सेयर बजारमा पनि आउन सक्छ त्यो चुइँदै चुइँदै। तर त्यो सबै व्यथितिहरू भएको हुनाले त्यसलाई चेक गर्ने स्ट्यान्डर्डहरू 11वटा रहेछन्। 11वटामा 4वटामा साह्रै फितलो प्रदर्शन गर्यो नेपालले, 7वटा त कम्प्लिट नन कम्प्लायन्स गर्यो। यो this is non tolerable. अब तिमीहरूले यसलाई करेक्सन गर, करेक्सन प्लान बनाऊ, करेक्सन गर, यसबाट निस्क। यो 11वटा कम्प्लायन्सको लिस्टहरूमा चाहिँ ओके एउटा ग्रिन टिक लिएर आऊ, अनि त्यस पछाडि चाहिँ हामी यसलाई हटाउँछौँ भनेर त्यो दुईवटा कारणले गर्दा राखेको हो सर। त्यसकारण भ्रष्टाचारको मात्रै कारणले चाहिँ होइन है सर, त्यो मैले त्यति इम्प्रोभाइज गर्न खोजेँ, बाँकी ठिक छ। र सर अब साथीहरू कुरा गर्नुहोस्, म त अब निस्किनु पर्छ होला, कुरा गऱ्यो भने त फेरि रातै जान्छ। ल परिवर्तनजीले भन्नुभएको छ है यहाँ करप्सन भयो भने कहिले त
बसौँ न त सर, सरसँग धेरै कुरा सिक्ने मौका पाउँछ कि केशव सर, हजुरहरूसँग धेरै कुरा सिक्ने मौका पाउँछ होइन। जति सरहरू बस्नुभयो हामी पनि त्यति नै बस्दिन्छौँ नि सर, के हो।
होइन, मै बस्न नसक्ने भएर ल यहाँ काजी साहबले भन्नुभएको छ श्रीलङ्काको अर्थतन्त्र खराब हुँदा सबैलाई देशबाट निकालियो, बङ्गलादेशको अर्थतन्त्र राम्रो हुँदाहुँदै पनि नेताहरूलाई देशबाट निकालियो। तर हाम्रो देशमा राम्रो होस् या नराम्रो, जस्तो सुकै अवस्था आए पनि जनताले सबै कुरा स्वीकार गर्छन्। साँचो अर्थमा हामी महान छौँ, त्यो अर्थमा त हामी पनि महान नै छौँ जस्तो लाग्छ। कहिलेकाहीँ चाहिँ के लाग्छ भने अब यो हामी कहाँ पनि जनक्रान्ति भएकै हो, तर ख्याल ख्यालको जनक्रान्ति भएछ कि क्या हो, व्यवस्था मात्रै परिवर्तन गर्ने, अवस्था परिवर्तन नगर्ने भन्ने जस्तो लाग्छ होइन। तर अर्को हिसाबले त्यसलाई सकारात्मक पक्षको हिसाबले लिँदा नेपालीहरू लेबोरियस छन्, आफ्नो काममा ध्यान राख्छन् होइन। अब त्यसले गर्दाखेरि पनि यो अब चाहिँ नि यो जनक्रान्ति नै हुनको लागि त ठुलै परिवर्तन अथवा ठुलै एउटा चाहिँ माहौल बन्नु जरुरी छ जस्तो लाग्छ। अर्को सरले चाहिँ यो परिवर्तन सरले भन्नुभएको रहेछ यहाँ फेरि करप्सन भयो भन्नु सहिलो छ, यो सही बुझाइ मान्न सकिन्छ, तर करप्सनको कुरा गर्ने करप्सन किन हुन्छ भन्ने बारे चाहिँ बताउन सक्नुपर्छ। सतै कुरा गरेर हुन्न, सही कुरा भन्नु परिवर्तनजी। यो कहिलेकाहीँ करप्सनको कुरा गर्दा एउटा औँला उता देखाउँदा तिनवटा औँला आफैतिर फर्किया हुन्छ जस्तो पनि लाग्छ क्या मलाई कहिलेकाहीँ। त्यो भएर त्यसको लागि कति अर्थमा हामी पनि जिम्मेवार छौँ नि। हामी सबै सरकारी काम कार्यालयमाहरूमा गइरहेको हुन्छौँ, काम गराइरहेको हुन्छौँ। छातीमा हात राखेर भन्नुहोस् त, तपाईँको काम 2 घन्टा 3 घन्टा ढिलो हुन्छ, तर तपाईँ 1-2 हजार रुपियाँ दिनुहोस् भन्दाखेरि 2-3 घन्टा कुर्नुहुन्छ कि 1-2 हजार रुपियाँ दिनुहुन्छ? ल छातीमा हात राखेर भन्नुहोस् त। हामीले पैसै दिनमा धेरै हटाउ
सर म त खुल्ला रूपमा भन्छु, म त घुस दिएर नै छिटो काम गराउँछु सर।
हो। त्यसकारण हामी मतियार होइनौँ त अब करप्सनको, भन्नु नि त। घुस लिने र घुस दिने दुइटै चाहिँ देशका मुलुकका शत्रु हुन्, यिनको जिउ धन गरिदिया पनि पाप लाग्ने छैन भन्ने लागु भएन त हामीलाई।
हो सर।
अब हामीलाई 1000 रुपियाँ दिएर 2000 रुपियाँ दिएर गराउने, हामी त्यसलाई के घुस चिया खान दिए पैसा भन्छौँ होइन। तर त्यो चाहिँ घुस भनेको अथवा त्यो चाहिँ प्रवृत्तिको कुरा हो कि। मैले पटक पटक भन्छु, कोही मान्छे आउँछ त्यसले 100 रुपियाँ घुस खाएको नि बिचरा के घुस खाएको भन्ने, के दिएको भन्ने भन्छ। अरे यार, उसको हैसियतै 100 रुपियाँ खाने छ त, ऊ जुन ठाउँमा जुन पोजिसनमा बसेको छ त्यसको हैसियतै 100 रुपियाँ खानेको छ। भोलि करोड रुपियाँ खाने ठाउँमा पुग्यो भने करोड रुपियाँ खान्छ नि। त्यस कारण 100 रुपियाँ खाएको होइन कि, उसको हैसियत अहिलेको वर्तमान अवस्था अनुसार 100% भ्रष्टाचार गरे हो कि त्यो। त्यस कारण भ्रष्टाचारलाई पर्सेन्टेजमा नाप्नुपर्छ, नियतमा नाप्नुपर्छ, एमाउन्टमा नाप्नुहुन्न भन्ने कुरा हो कि।
सर यस्तो छ नि त हाम्रो देशमा, सरले मैले भन्दा पनि धेरै कुरा बुझ्नु भएको छ, म सानो मुख होला सायद मैले हजुरको अगाडि केही भन्नु। हाम्रो देशमा चाहेर पनि तपाईँको गभर्मेन्टले चाहेर पनि त्यो हटाउन सकिरहेको छैन। यदि इलेक्ट्रोनिक्स माध्यमबाट सबै कुरा घरैबाट हुने, तपाईँको एउटा लाइसेन्स रिन्यूको लागि पनि होइन, एउटा तपाईँको बिल बुक तिर्ने आदि इत्यादि सबै अनलाइन सिस्टमबाट नै हामीले पेमेन्ट गर्ने सबै चिज राखिदिएको भइन्छ नि। इभन ट्राफिकहरूले पनि बाटोमा आउने गाडीहरू नै भनौँ न, एउटा त्यो सबै अनलाइनबाट सबै कुरा देखिने हो भने चाहिँ नि, या मालपोतको कार्यहरू काम गर्नलाई एउटा कुनै गभर्मेन्टको कुनै काम गर्नलाई हामी अनलाइन सिस्टमबाट सबै गर्न सकिने भएको हुन्छ नि, सायद गभर्मेन्टको कर्मचारीहरू कम हुन्थ्यो होला होइन, त्यहाँनिर अझ दरिलो सिस्टम बन्थ्यो होला, त्यहाँ घुस दिनुपर्ने अवस्था आउँदैन थियो होला। किनभने अहिले सबैको हातमा तपाईँको मोबाइल कम्प्युटरहरू सबैको हात हातमा सबैले सिकेका पनि छन्, सबैले त्यस्तो गर्न सक्छन्। अहिले जसरी पहिला यो मेटेरियलाइज के यो टिएमएसलाई चाहिँ के भन्छ, यो स्टकलाई चाहिँ डिमेटेरियलाइज गरेर चाहिँ जुन ट्रेडिङ सिस्टम आयो, यस्तै किसिमले अहिले चाहिँ हामी घर घरमा या मोबाइलबाट नै ट्रेडिङ गर्न सकिन्छ नि। यसले चाहिँ सायद जहाँसम्म लाग्छ नेप्सेको यो जुन इन्कम र ब्रोकरको इन्कम पनि बढाएको छ। त्यस्तै किसिमले अनलाइन सिस्टम सबैतिर अनलाइन सिस्टम हुने हो भने चाहिँ नि त्यसले गभर्मेन्टलाई पनि सायद अलिकति स्वच्छ राख्नलाई मद्दत गर्थ्यो होला नि त सर। त्यो गभर्मेन्टले त्यस्तो गरिरहेको छ नि, किनभने यहाँ नातावाद र कृपावाद धेरै चलेको छ, हरेक पोस्टमा चाहिँ उनीहरूको आफ्नो मान्छे राख्नु परेको छ। अनि त्यहाँबाट चाहिँ नि त्यो माथिबाट नै त्यो छ नि लस्कर एउटा आफ्नो आफ्नो मान्छे, अनि त्यहाँबाट तल एउटा पिउनसम्म पनि एउटा हाकिमको आफ्नो लामो दोरीको आफ्नो मान्छे परेको छ। अनि उसलाई घुस खायो भने अनि काकाको मामाको चाचाको अनि नाता पर्ने, अनि यताउति उसलाई केही पनि भन्न नमिल्ने अवस्थामा छ। भन्दाखेरि यसले गरेर पनि अप्ठ्यारो परेको छ नि त होइन सर, किनभने गर्नु सक्ने कुरा पनि गरेका छैनन् हाम्रो देशमा। बल्ल बल्ल अलिकति केही सुधार हुँदैछ, तर त्यहाँ पनि तपाईँको त्यहाँ एकजना मान्छे राखेको छ, कम्प्युटरमा इन्ट्री हान्नै पर्छ। नेपाली हुनुलाई चाहिँ हामी नेपालमा मात्रै जन्मेर होइन, कागजमा पनि लेखिनुपर्ने छ। यदि कागजमा लेखेको छैन भने हामी मान्छे छ भनेर चाहिँ गणना पनि गरिँदैन होइन? यस्तो अवस्था भइसकेको छ। कागजको मूल्य मानिसको ज्यानको भन्दा पनि कागजको मूल्य बढी छ अहिले। साँचोको भन्दा पनि त्यहाँनिर झुटोले झुटो तपाईँको के भन्छ यो एभिडेन्सको चाहिँ नि तपाईँको भ्यालु बढी छ भन्दाखेरि सर हामी कसरी हुन्छ त यस्तो ठाउँमा? यो त सबै गभर्मेन्टले नै गर्ने कुरा हो नि, होइन र सर?
अब तपाईँले डिजिटल डिभाइडरको कुरा गर्नुभएको सर होइन, डिजिटल डिभाइडरले धेरै हदसम्म करप्सन रोक्नलाई चाहिँ नि सहयोग त गर्छ प्रिन्सिपल्ली, तर एटिच्युड खराब भयो भने त्यो डिजिटल डिभाइडरले पनि केही गर्न सक्दैन कि। तपाईँले यो भ्रष्टाचार गर्नेलाई लड्डु लडे झिल्ली झरे भन्ने कहानी सुन्नुभएको छ कि छैन? अनि त्यो छाल गनेर घुस खाने कहानी सुन्नुभएको छ कि छैन? एटिच्युड र नियत खराब भए पछाडि त्यो हुँदै हुँदैन कि। जस्तो उदाहरणको लागि सिस्टम चलेन भनिदिन्छ, त्यो उतापट्टि तास खेलेर बसिरहेको हुन्छ कम्प्युटरमा होइन, अनि फेसबुक हेरेर बसिरहेको हुन्छ, सिस्टम चलेकै छैन, सिस्टम चलेको छैन भनेर यतापट्टि सेवाग्राहीको लाइन हुन्छ। अब कम्प्युटर
सर त्यो थाक्थलीको ट्राफिकमा धेरै हुन्छ सर।
होइन, मैले एउटा उदाहरण भनेको कि। अनि अब तपाईँ डिजिटलबाट सबै कामहरू गर्ने भन्नुहुन्छ, अनि त्यो गराइन्छ पनि, अनि लास्टमा गएर सही त गर्नुपर्छ नि, सही गर्ने एउटा चाहिँ राखेकै हुन्छ कि। अनि त्यो सही गर्न जाने बेलामा यता मिलेन उता मिलेन के मिलेन त्यो मिलेन भनेर चाहिँ नि त्यो चाहिँ नि त्यो चाहिँ भनेको फेरि सबै कुरालाई 100% अटोमेसनमा लैजान सकिँदैन क्या। अटोमेटेसनमा सबै कुरामा डिजिटल डिभाइडर राखेर हो सकिएला, 70, 80, 90% सकिएला, 10% त फेरि ह्युमन इन्टरभेन्सन पनि त चाहिन्छ नि। अनि जहाँ ह्युमन इन्टरभेन्सन चाहिन्छ त्यहाँनिर करप्सन पस्यो, त्यहाँनिर कुबुद्धि पस्यो, त्यहाँनिर त भ्रष्ट दिमाग पस्यो भनेदेखि त त्यसले बिगारिहाल्छ नि होइन। त्यो भएको हुनाले त्यो चाहिँ गाह्रो छ कि। त्यसकारण यो चाहिँ यसको उपचार चाहिँ नियतको उपचार गर्नेतिर पहिला लाग्नुपर्ने हुन्छ। डिजिटल डिभाइडर सपोर्ट हो अब के अरे चाहिँ, तर अब यो होइन, अब कतिपयले चाहिँ अहिले चाहिँ यो आर्टिफिसियल इन्टेलिजेन्सले नै अब चाहिँ नि यो सम्पूर्ण ई गभर्नेन्स चलाउँछ भनेर पनि आइराखेका छन्। तर त्यो अब आर्टिफिसियल इन्टेलिजेन्स हाम्रो जस्तो देशमा त अलिक टाढैको कुरा होला, कहिले आउँछ थाहा छैन। आइहाल्यो भने पनि त्यो आर्टिफिसियल इन्टेलिजेन्स भनेको चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने त्यो एउटा पौराणिक कथामा सुन्छौँ नि, पाँचजना भाइहरू एकदम यो ऋषिहरू, पाँच भाइ ऋषिहरू गुरुकुलमा गएर शिक्षा लिएर आए रे। अनि एकदम विज्ञ भएर होइन, मन्त्रमा एकदम विज्ञ भएर आए पछाडि चाहिँ फर्किँदै थियो अरे, बाटोमा एउटा हड्डी देख्यो अरे के, हड्डी देखियो अरे। अनि एउटाले भनेछ यो हड्डी त बाघको हुनुपर्छ, मेरो विद्याले यस्तो भन्छ भनेर भनेछ अरे। अनि अर्को भाइले चाहिँ बाघ हो भने त्यसो म पनि मेरो विद्या प्रयोग गर्नु पर्यो, यो बाघलाई बिउत्याउनु पर्यो भनेर आफ्नो मन्त्र गरेर चाहिँ त्यो पानी छम्केछ अरे। अनि बाघको चाहिँ कङ्काल चाहिँ नि बनेछ अरे होइन। अनि यो त बाघैको कङ्काल हो। अब अर्को भाइले भन्दो रहेछ फेरि मेरो विद्या चाहिँ प्रयोग नगर्ने भनेर उसले पनि फेरि चाहिँ मन्त्र गरेर चाहिँ त्यो पानी हानेछ अरे। अनि बाघमा चाहिँ त्यो चाहिँ नि बाघको आकृति आएछ अरे, हाड छाला सबै भएछ अरे होइन। अनि मेरो पनि विद्या पुरा गर्नु पर्यो भनेर अर्कोले पानी हानेछ अरे, त्यो पूर्ण बाघ तर मरेको बाघमा परिणत भएछ अरे। अनि लास्टमा चाहिँ नि यो चाहिँ नि मेरो चाहिँ विद्या परिणत हुनु पर्दैन भनेर चाहिँ नि अर्को भाइले चाहिँ त्यसमा प्राण भर्न खोजेछ अरे। अनि एउटा भाइले चाहिँ यसलाई नजोगाउँ, यो जगाए पछाडि त यो बाघले हामीलाई खान्छ भन्दाखेरि कहाँ हुन्छ, अब तिमीहरू सबैको विद्या प्रयोग गर्यौ, मैले चाहिँ मेरो विद्या चाहिँ प्रयोग नगर्ने भनेर उसले चाहिँ जबरजस्ती चाहिँ त्यो चाहिँ मरेको बाघलाई प्राण छर्किदिएछ अरे। अनि मरेको बाघ जुरुक्क जिउँदो उठेर पाँचै भाइलाई खाइदिएछ अरे। जस्तै एआई पनि लगभग अब त्यस्तै त्यस्तै होला जस्तो लाग्छ कि। अब अहिले हरेक कुरा एआई हेर्नुहोस्, त्यो यस्तो हुँदो रहेछ, पोएमको के अरे टपिक मात्रै हालिदियो भने मजाले कविता लेखिदिँदो रहेछ, कथाको शीर्षक मात्रै हालिदियो भने पुरै कथा लेखिदिँदो रहेछ, उपन्यासको एक दुईवटा प्लटहरू हालिदियो भने उपन्यासै लेखिदिँदो रहेछ। ल अब किन चाहियो त्यो मान्छे भन्नुहोस् त? पेन्टिङ एआईले बनाउने, म्युजिक एआईले बनाउने, अब भोलि गएर चाहिँ नि त्यो एआईले आफैले सोचेर अरूको कमान्डलाई चाहिँ नि नमान्ने हिसाब लेभलमा चाहिँ लास्टमा अन्तिममा बाघको उसमा चाहिँ प्राण छर्ने उसमा पुग्यो भनेदेखि त त्यही एआईले नेपालीलाई खान, के अरे नेपाललाई मात्र त के हो भने मानव जातिलाई नै खाला भन्ने पनि लाग्छ क्या मलाई त कता कता, होइन। त्यसकारण यो एआईको धेरै विकास पनि मान्छेले एआई चलाउन्जेल त ठिकै हो, एआईले मान्छे कुन दिनदेखि चलाउन थाल्ला भन्ने डर भइसक्यो र त्यो जुन तीव्र गतिमा बढिरहेको छ त्यो हाम्रै पालामा पो त्यो देखिन्छ कि मरेको बाघ बिउजेर मान्छे खाने भन्ने जस्तो यहाँ मलाई चाहिँ त्यो डर लाग्न थालेको छ खासमा चाहिँ। त्यसकारण डिजिटल डिभाइडर सबै अर्थमा राम्रो होइन, सबै अर्थमा राम्रो होइन। त्यसलाई चलाउने ह्युमन ब्रेनहरू पनि राम्रो हुनुपर्छ। अनि करप्सनको कुरालाई नियन्त्रण गर्दाखेरि त्यो एउटा सपोर्टिभ रोलमा लिनु ठिक हुन्छ। फेरि सबै कुरा अब त्यसैले गर्छ भन्यो भने फेरि मरेको बाघले मान्छे खाएको जस्तो अवस्थामा पुगिएला फेरि।
हस् सर, धन्यवाद। सरले समग्र कुरा भनिरहँदाखेरि मौद्रिक नीतिको समीक्षामा जुन किसिमको एउटा नबुझेको कुराहरू थियो त्यो प्रष्टता हुन मौका पनि पाइयो सर। र सबै साथीहरूले यो बुझ्नु पनि भयो होला भन्ने मैले अपेक्षा गरेको छु। हामी रातको 12 बजेर 29 मिनट गइरहँदाखेरि, 11 बजेर 29 मिनट गइरहँदाखेरि अब हामी लामो समय त चलाउँदैनौँ। सरले अन्तिममा भोलिको नेप्से बजारलाई कसरी हेरिरहनु भएको छ, अब नेप्से बजार कसरी जान्छ भनेर सानो छोटो राखेर कन्क्लुजन यो सरको भनाइसँगै हामी कार्यक्रम चाहिँ यहीँ बन्द गर्छौँ।
यो प्रश्न चाहिँ अरू साथीहरूलाई बोल्न दिनुभयो हुन्थ्यो, मभन्दा जान्ने साथीहरू अरू हुनुहुन्छ यसमा। म चाहिँ यो चाहिँ
होइन सर, यो सरलाई नै सरको लास्ट प्रश्नसँगै हामी क्लोज गर्न लाग्छ सर।
यस्तो मलाई त मार्केट बिस्तारै संयमित भएर अगाडि बढिराखेको छ जस्तो लाग्छ, सबै बाधा अप्ठ्यारोहरू पचाउँदै। अब भोलिकै नेप्से के हुन्छ अथवा 2-3 दिन अब अर्को हप्ता नेप्से के हुन्छ भन्ने त मैले भन्न सक्दिनँ। तर यो विगतको ट्रेन्ड हेर्दाखेरि दुईटा कारणले गर्दा नेप्से चाहिँ बिस्तारै माथि जान्छ। एउटा कारण चाहिँ एकदमै यो तल्लो लेभलमा घटिसकेको छ। नेप्से विभिन्न कम्पनीहरू थपिएर विभिन्न स्टकहरू लिस्टिङ भएर मात्रै यो लेभलमा भएको हो। यदि त्यो नहुँदो हो त यो धेरै तलको लेभलमा हुन्थ्यो, होइन। त्यसकारण भन्नुको मतलब त्यो चाहिँ एउटा अप्टिमम लेभलमा घटिसकेको छ। त्यस पछाडि मार्केट चाहिँ बाउन्स भएर साइकोलोजिकल रिफर्म भएर मार्केट माथि नै जाने हो, पहिलो कुरा। दोस्रो कुरा चाहिँ अहिले एउटा आशा लाग्दो कुरा देखिराखेको चाहिँ यो भन्नलाई हामी 65 लाख लगानीकर्ता भन्छौँ, तर 12-13 लाख मान्छेहरू चाहिँ टिएमएसमै की पन्च नै गर्ने, डेली की पन्च नै गर्ने मान्छेहरू छन् भनिन्छ, होइन। उनीहरू चाहिँ बिस्तारै एउटा चाहिँ स्टेबिलिटीका साथ लर्निङ लिएर स्टेबिलिटीका साथ त्यो लर्निङलाई क्यापिटलाइज गरेर अगाडि आइरहेका छन्। अनि यो संस्थागत लगानीकर्ताहरू पनि मार्केट निकै तल झरिसकेको, क्यासमा बसिराखेका संस्थागत लगानीकर्ताहरू पनि बिस्तारै आउन खोजिराखेका छन्। त्यसकारण मार्केट चाहिँ माथि जान्छ, तर मेरो एक्सपेक्टेसन चाहिँ पहिला जस्तो हुत्तेर हुरुरु जान्छ भन्ने मलाई लाग्दैन। स्लोली एन्ड स्टेडली माथि जान्छ, जुन चाहिँ मार्केट चाहिँ सबल हुँदै गइराखेको लक्षण हो। त्यसकारण अलिकति लङ टाइम फ्रेममा चाहिँ नेप्सेको यात्रा सुखद छ चाहिँ भन्न सक्छु। अब भोलि नै के हुन्छ, भोलि नै कति पोइन्टले घट्छ, त्यो चाहिँ एकदम रियल्ली भन्छु मलाई थाहा हुँदैन त्यो चाहिँ, होइन। तर आशा चाहिँ बिस्तारै पोजिटिभ नै क्युमुलेसन हुँदै जान्छ भन्ने छ। अलिकति हुत्तिएर बढ्यो, 20-25 पोइन्टभन्दा बढी बढ्यो भने फेरि करेक्सन पनि भइहाल्छ। बिस्तारै क्युमुलेटिभ भएर माथि गएको प्राइस हुत्तिएर माथि बढ्यो भने त्यसको भोलिपल्ट चाहिँ त्यो मार्केट डाउन हुने, प्रफिट बुकिङ हुने सम्भावना बढी हुन्छ, होइन। त्यस कारण त्यस्तो नभएर म चाहिँ सकेसम्म ठ्याक्र्याक्क सिङ्गल डिजिटमा, डबल डिजिटमा 10 11 10 11 12 15 20 पोइन्टले माथि जाओस्, तर स्लोली एन्ड स्टेडी माथि जाओस् भन्ने मेरो चाहिँ चाहना छ। त्यस्तो भयो भने मलाई चाहिँ त्यो चाहिँ मार्केट रमाइलो लाग्छ, राम्रो लाग्छ, एकैचोटि उफ्रेर बढेको भन्दा। यति चाहिँ मैले भन्न सक्छु। ल साथीहरू हेर्नु होला।
हस्, सरलाई धेरै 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 धन्यवाद सर।
हस्, धन्यवाद, Good night.
Sir आइदिनु भयो, सरले हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो सर। सरसँग यस्तै खालका विभिन्न किसिमको अन्तरङ्ग कार्यक्रमहरू हामी सञ्चालन गर्न पाउने हामीले अपेक्षा पनि गरेको छौँ। हामीले सरसँग एउटा सजिलो तरिकाले आम लगानीकर्ताहरूलाई एउटा केही सहज हुने टाइपको एउटा कुनै कार्यक्रम सञ्चालन गर्नुपर्छ कि भन्ने एउटा सोच पनि बनाइरहेको थियो। सरसँग एउटा सम्पर्क माध्यम नमिल्नाले गर्दाखेरि सरसँग सम्पर्क हुन पाएको थिएन। मैले यहाँ नै सरलाई एउटा कुरा गर्दाखेरि बिहिबार हाम्रो साप्ताहिक समीक्षा सकिसकेपछि एउटा केही कार्यक्रम राख्नलाई सरलाई कतिको सहज होला, सरले समय कुन बेला उपयुक्त होला भन्ने म एउटा कुरा राखिन्छु सरलाई।
हुन्छ सर, अब भ्याएसम्म त गरौँला। अहिले म क्लब हाउसमा त्यति बोल्ने चाहिँ गरेको थिइनँ, आज अलि लामो बोलेँ, तर सुनि चाहिँ राखेको हुन्छु। अचेल मलाई चाहिँ यो साथीहरूले पहिला चाहिँ बोलाएको बोलाइ गर्नुहुन्थ्यो, अहिले चाहिँ सुन्न दिनुहुन्छ मलाई चाहिँ, म त्यसैमा खुसी छु। त्यस्तो केही अब आज चाहिँ मौद्रिक नीतिको कुरा पनि आयो, यसो सर र हेरियो, यसो बोलाउँ त भनेर आएको हो। खास नयाँ कुरा भयो भने बोल्दा पनि रमाइलो हुन्छ सर। अब त्यही यो धेरै फोरमहरूमा अब एउटै मान्छेले बोलिराख्दाखेरि त्यही कुरा रिपिट पनि हुने हुन्छ, जुन चाहिँ अनि अरू साथीहरूलाई त मजा लाग्दैन लाग्दैन, मलाई पनि त्यति मजा लाग्दैन। त्यो भएर अलिकति केही नयाँ कुरा सिक्यो भने त आएर मेरो बुर्लुक्क उफ्रेर आएर भन्ने बानी छ। गरौँला सर, केही फरक पर्दैन। हजुर।
हुन्छ सर, धन्यवाद। माथि स्पिकर प्यानलमा रहनुहुने Keshav sir, Rabin Kandel sir, Future sir, Sanju बाबा लगायत हाम्रो नारायण सर, सबै सरहरूलाई म यो कार्यक्रमको अन्तिमसम्म बसिदिएर सुनिदिनु भयो, सबैलाई धन्यवाद गर्दै हामी फेरि पुनः अर्को दिन हामी फेरि यसरी नै नयाँ नयाँ विषयहरूमा छलफल गर्दै अगाडि बढ्नेछौँ। आजलाई सबैलाई नमस्कार भन्दै हामी शुभरात्रि भन्नु।